यस्तो पनि बोयफ्रेन्ड हुन्छ? कसरी रोकेन, रोक्नु पर्दैन तपाईँले।
म यत्रो साइड हानिरहेको छु, हजुरले मलाई सपोर्ट गर्नु सक्दैन हजुरको साथी भए पनि।
मैले किन सपोर्ट गर्ने हो त? म त अझै सँगै हुँ भन्न चाहन्छु नि।
हजुर त हो रहेछ यार। ए यो केटीले चाहिँ ल साइड हानिराख यसलाई, अँ ल सपोर्ट गरिदिउँ न त भन्ने हुँदैन, झन् पो भाँड्नतिर लागिरहेको कि कस्तो मान्छे होला।
म त दिएको जगेर उठाउने बेर छैन फेरि, हेर्नु है, दिएको जगेर उठाउने बेर लाउँदिनँ म त। के हो भाँड्ने हो र?
हो र?
पहिला चाहिँ माया प्रेम कुरा चाहिँ म भन्दा 2 वर्ष सानो त हो नि तिमी भनेर मलाई कति धेरै माया गर्थ्यो। अनि जब जब पार्टी आयो, आम्मामा हर्कबाद अरे कि अब म त मेरो फ्यामिली नै घन्टी छ नि त, अब राजसभा हो नि त म त। अनि उहाँ चाहिँ अब हाम्रो हर्क साम्पाङ उहाँको नेता, उहाँ जब माटोमा लागेपछि हाम्रो श्रम संस्कृतिमा लागेपछि हाम्रो ब्रेकअप भयो। हाम्रो बिचमा चाहिँ केही पनि आएन, उहाँले चिट पनि गरे होइन, मैले चिट पनि गरेँ होइन, जस्ट पार्टीको कारणले गर्दा हाम्रो ब्रेकअप भयो। ए that's it, त्यही हो।
चिट हजुरले गरे हो नि त।
मैले चिट चाहिँ कसरी गरेँ नि, के कुरामा गरेँ?
तिमी जे भन्छौ त्यही गर्छु म, तिमीसँगै बाँच्छु, तिमीसँगै मर्छु, जे भन्छौ त्यही गर्छु, जे गर्छौ त्यही गर्छु भन्ने, लास्टमा घन्टी हल्लाउँदै हिँडेपछि अनि मान्छेले झन् टेन्सन हुँदैन।
होइन, त्यो त अब घन्टी त हल्लाउनु पऱ्यो नि, घन्टी नहल्ला के हल्लाउनु त?
राजसभामा लागेपछि होइन?
अँ?
राजसभामा लागेपछि घन्टी नहल्ला के हल्लाउनु?
घन्टी हल्लाउनु, घन्टी हल्लाए पनि अनि घन्टी हल्लाए बाबा रिलिफ फिल पनि भयो, मजा भयो, आनन्द आइरहेछ अझै। अब देश
अहिले पनि मजा आइरहेछ, सबै लाखापाखा लाए यस्तो भत्काएको सरेको सबै मजा आइरहेछ, मलाई त मजा आइरहेछ, मलाई त मजा आइरहेछ।
यस्तो हो, यस्तो हो, त्यो भत्काउनुमा झन् त्यो राम्रो हो त अनि त्यो यस्तो हो, त्यो भत्काउनु त्यो अहिलेदेखि भत्काएको स्टार्ट गरेँ, पहिलेदेखि भत्काएको त्यो।
पार्टीको कुरा नगरौँ हे, अरू कुरा गरौँ। अनि कसरी बितिरहेछ?
यस्तो यही पार्टीले गर्दा हाम्रो ब्रेकअप भयो। अब यो पार्टीले बिचमा होला, पार्टी ठाउँमा छ, ओके, आफ्नो आफ्नो समर्थन हो, त्यो कुरा सक्यो। अनि भन्नुहोस् तपाईँको के छ?
बाँचेको छु।
है, मर्ने कसम सँगै बाँच्ने कसम खाएर अनि त्यो पार्टीले गर्दा छोड्नु पऱ्यो है। छोरी मान्छेको मुटु चाहिँ हुँदो रहेछ, मैले माने, उहाँबाट चिनेँ मैले। है लिम्बू छोरालाई फसाए फसाए मायाजालमा नदीमा छोड्यो है पार्टीको नाममा।
मलाई मन पर्दैन त के गर्नु?
तर यस्तो हो, हामी सँगै नभए पनि अब आउने दिनहरू राम्रोसँग बितोस्। अनि एउटा के आशीर्वाद दिन्छु भने पछि जन्मेको छोराले पनि घन्टी नै हलाओस्।
ए यो मारिदिन्छु म।
हो, घन्टी नै हलाओस् पछि छोराले पनि।
हजुरको बुढीले चाहिँ हर्क साम्पाङ I love you भन्दै हिँड्नुहोस् बिहान बिहानै।
होइन, मेरो बुढीले त अलरेडी के भन्छ घन्टी नै हलाउँछ।
गाइस ट्याप हानौँ। मतलब अलरेडी छ, it means.
त्यही हो। अँ, मेरो बुढी छ नि।
How fast?
म त एकदम अनि तिमीले छोडेपछि म चाहिँ के गर्ने? म चाहिँ हल्लिएर बस्नु त्यही माटो माटो भन्दै घन्टी हल्लाउनु परेन। हामी चाहिँ घन्टी एक्लै हल्लाएर भएन, दुईजनाले मिलेर हल्लाउनु परेन। घन्टी हल्लाएर देश बनाउनु परेन।
आफूलाई फेरि घन्टी
त्यस्तै हो। अब
घन्टी हल्लाएर देश बन्ने होइन, पूजा चाहिँ सम्पन्न हुन्छ भन्ने सुनेको हो।
यस्तो हो, अब बाउनले चेक खोज्नु चेकको बात पाओस् भने जस्तै अब घन्टी भने के हो, अब बुझ्नु पऱ्यो नि त।
अब Thank you छ।
Guys guys, double tap, double tap. हाम्रो के भन्छ, उहाँ चाहिँ को हुनुहुन्छ, उहाँ चाहिँ को दाइ अरे? उहाँ चाहिँ तिम्रो चाहिँ हुन नसक्नु भएको भाउजू श्री हुनुहुन्छ। उहाँ चाहिँ के भएर ब्रेकअप भएको हो र? खासमा चाहिँ उहाँ र हाम्रो चाहिँ पार्टी नमिलेर ब्रेकअप भयो। मरेमा हाँसेको नमर्नु।
मैले हजुरलाई सम्झाएको थिएँ नि होइन, एकपल्ट त मैले चान्स त दिएको हो नि त, प्लिज टाइम छ, let's go with Harka Sampang भनेको हो किन?
त्यस्तो होइन, घरको सामान राम्रो हुन्छ तर उहाँ राम्रो, म रेस्पेक्ट गर्छु सबै मान्छेलाई, म त्यस्तो तल माथि केही पनि भन्दिनँ, तर अलिकति स्ट्यान्डर्ड मेन्टेन गर्नु पर्यो, नेता जस्तो हुनु पर्यो, के बोल्नुपर्छ के बोल्नु पर्दैन भन्ने बुझ्नु पर्यो। त्यो जे पनि त्यो बोलेर त्यो हुन्छ नि बच्चा बच्चा जस्तो त्यो स्ट्याटस लेखेर देश बन्दैन, काम गर्नु पर्यो होइन। अनि
ल त नि अहिले सबैतिर डोजर चलाएर चाहिँ देश बनिरहेको छ, भइहाल्यो त।
डोजर चलाएर पनि तर कुन कुरामा डोजर चलिरहेको छ त्यो बुझ्नुपर्छ।
केराको भाउ बढाएर देश बनिरहेको छ, भइहाल्यो त।
देश अब बेला मौका महँगी पनि हुन्छ, डोजर पनि चलाउनु पर्छ, हरेक कुरा चलाउनु पर्छ।
त्यही त, हजुर लागेको पार्टी त हजुरको।
पार्टीले त जे गरे पनि हजुरलाई त आहा लाग्छ क्या, यस्तो यस्तो
यस्तो हो, हाम्रो पार्टी भनेको धेरै बोल्दैन, हामी काम गर्छौँ क्या।
गरिरहेको देखिरहेको छौँ हामीले काम।
हाम्रो पार्टी भनेको त सिओ बनेर फाली बनेर निक्लिने हो क्या।
वाउ, अब त्यो पनि देखियो, देखियो त।
अब देख्नुहुन्छ 2 वर्ष, अब 5 वर्ष कुर्नु पर्दैन, अब 6-7 महिनापछि देख्नुहुन्छ।
21 कि कति, 21 कि 19 दिनमै देखियो त एउटा त। अब कति देख्न बाँकी छ
अब हुन्छ बिस्तारै। अब यस्तो यस्तो हो कुइली, हजुर र मेरो बिचमा पार्टी नल्याउँ।
अन्त?
अब हाम्रो सम्बन्ध जे जस्तो भए पनि तपाईँ माटोकै समर्थक हो, म घन्टीकै समर्थक हो, हामी आफ्नो आफ्नो बाटो लागौँ। अनि के भन्छु भने बधाई छ मेरो साथीलाई पटाएकोमा, अनि रिलेसन अगाडि राम्रो बढोस्। तर हुन्छ नि यो अलिकति अलिकति अब जे जस्तो भए पनि अब तपाईँ जतिको मान्छेले चाहिँ यस्तो सुहाएन, अलिकति अब आउने बच्चाले पनि घन्टी हलाउँछ त्यो फिक्स नै हो। अनि छोरी जन्म्यो भने ऊ घन्टी नै हलाउँछ, किन मन्दिर जानै पर्छ। अनि त्यसपछि मलाई जस्तो गरे जस्तो नगर्नु। म अब आफ्नो लाइफ पार्टनर भनेको लाइफ पार्टनर, पार्टी भन्दा लाइफ पार्टनर सानो ठान्यो सबैले, ठिक छ। चिरपट कता छ? किन चिरपट
हजुरलाई चाहिँ म भन्दा प्यारो पार्टी भयो, भइहाल्यो त। हजुरलाई पनि म भन्दा प्यारो पार्टी भयो, तर मलाई हजुर र हजुरको पार्टी भन्दा प्यारो मेरो देश भयो।
होइन, पार्टी भन्दा
सरी।
यस्तो हुन्थ्यो। अब नेपालमै विकास भएको भए अब योभन्दा अगाडिको बाहरूले खासै अब पार लाएनन्। अनि अब बापछि अब अलिकति यङ जेनेरेसनको हाम्रो सरकार आउनु भएको छ। केही वर्षपछि अब म पनि विदेश छोडेर नेपालमै आएर के गर्ने प्लान गरिरहेको छु, घर जम गर्ने प्लान गरिरहेको छु। सो त्यही भएर म त्यसको वेटिङमा छु अहिलेलाई चाहिँ, बुझ्नुभयो?
हजुरको माटो पनि होइन, घन्टी पनि होइन, कट्टर एमाले परोस्।
एमाले काङ्ग्रेस त कता भइहाल्यो त, अब आउँदैन नि, फर्केर आउँदैन नि, त्यो त बिलिसक्यो नि माटोतिरै।
आओस् नआओस्, हजुरको बुढीले त म एमाले हो, मलाई एमाले मनपर्छ भन्ने पर्यो भने भइगयो नि।
अब हुन नसक्यो, एउटा बुढी हुन हुन लगाएको थियो, त्यसले माटो भन्दै मुन्टिहाल्यो, अब अरू चाहिँदैन, अरू चाहिँदैन। त्यही हो खुइलीजी, अब हजुरको फ्युचर हस्बेन्डले तपाईँलाई सपोर्ट गर्ने एकदम राम्रो बुझ्ने पाओस्, त्यही नै शुभकामना छ। अनि त्यसपछि भइसकेपछि जन्मेको छोराले चाहिँ घन्टी हलाओस्, मेरो शुभकामना छ। जान्छु अब म।
यस्तो होइन, अहिले आएर यस्तो सरापेको हो कि यो के गरेको, मेरो खानदान घन्टी नहोस् भन्ने चाहन्छु म यार।
मैले तारिफ दिएको हो क्या, तारिफ दिए मैले, तारिफ दिए हो हजुरलाई।
मलाई मेरो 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 सात पुस्तासम्म घन्टीमा नलागोस्।
अनि कुनै समयमा मैले तपाईँलाई माया गरेको थिएँ र मैले हल्का आफ्नो हुन्छ नि मायाको रेस्पेक्ट गरेँ मैले, न त भन्न धेरै मन थियो, तर म त्यस्तो गर्दिनँ, म त्यो क्याटेगोरीमा पर्दिनँ।
म पनि त्यो क्याटेगोरीमा पर्दैन, नत्र भए म पनि भन्थेँ मजाले।
सायद त्यो पार्टीको भएको भए म अघि भनिसक्थेँ होला, तर म त्यो पार्टीको समर्थक परिनँ नि त।
म पनि हजुरको घन्टी पार्टीको थिएँ भने नि, म पनि हजुरको घन्टे पार्टीको थिएँ भने नि यति धेरै मुख छाड्थेँ कि सेम हजुरको पार्टीको समर्थकहरूको जस्तै गरेर मुख छाड्थेँ मैले पनि।
त्यो चाहिँ होइन। अब त्यो भएको भए चाहिँ आएर घन्टी हलाउँथ्यो होला, त्यही हो मेरो पार्टीको घन्टी हल्लाउनु पर्छ एक दिन घन्टी त। जान्छु म अहिलेलाई, बाई। पूर्व प्रेमिका बाई, बधाई छ तपाईँलाई, अब आउने दिनमा राम्रो होस् हजुरको।
घन्टे घन्टे प्रेमी भाइ।
बाई, म केही बोल्दिनँ, बाई, म निशब्द भएँ, बाई। ल जान्छु ल, बाई, टेक केयर। नखोजेको सोची ठानेर फर्को।
आफ्नो सबै पोलहरू खोल्छौ रे तिमी पनि, मस्किँदै बोल्छौ रे पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, मलाई फसाउन नखोज सोझी ठानेर। फर्काउ रे गाइस, ट्यापिङ गर्नु न, यो सनिमसँग लास्ट म्याच हो क्या, जितेर नाच्नुपर्छ। खतरा ट्यापिङ हान्नु त।
मन पराउने धेरै छन्। सुन है सुन, सुन है सुन, म राम्रो नभए पनि मन पराउने अलिअलि छन्। सुनै सुन, म राम्रो नभए पनि मन पराउने अलिअलि छन्। दुनियाँ केटी देखे पनि खोज्छ है तिमीलाई मेरो मन। पछ्यौरी पछ्यौरी छाती तिमीले तानेर फकाउन खोजेको सोझी ठानेर। अर्को।
अब दामी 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 दामी, उसले कस्तो राम्रो गाउनु लाग्छ नि आज भोलि। अघि दुई चारवटा त बवाल हानिदिरहेको थियो।
रोशनी तिमी अब म मन ल तिमी डान्स गरेर यसमा फेरि भेटौँला। मेरो आज बिदा हो, लेटसम्म बस्छु म। ओके।
म जाने टाइम हुन लागिसकेको छ। ल अहिले पछि जानु, अहिले पछि फेरि गाउँला ल।
ल ल ल, ओके ओके, ल ल ल।
ल okay, bye bye, see you, take care, take care.
ल ठिक छ, enjoy enjoy, bye bye. Bye.
कहाँबाट हुनुहुन्छ?
म काठमाडौँबाट। अनि हजुर?
हजुर।
म काठमाडौँबाट।
सेम।
तपाईँ कहाँबाट हो र?
काठमाडौँबाटै हो।
तपाईँको आवाज कति सानो आएको क्या?
आएन भोलि।
अँ, आयो अहिले भर्खर।
अँ, काठमाडौँबाटै हो म पनि।
काठमाडौँ कता?
ठ्याक्कै कता भन्नु अब, कोटेश्वरतिर।
कोटेश्वरतिर?
कहाँबाट हजुर?
ए, म चाहिँ बौद्धबाट।
ओ, नजिक नजिकै रहेछ। के छ खबर? कहाँबाट हुनुहुन्छ? काठमाडौँकै हुनुहुन्छ कि बाहिर कता हुनुहुन्छ?
म काठमाडौँबाटै हो हजुर।
ए ए, ठिक छ, खुसी लाग्यो। बौद्ध कहाँ हो? आइरहेको छौँ त हामी त बौद्धतिर।
बौद्ध जोरपाटी।
ए, नजिक नजिकै छ। अहिले म मुलपानी छु।
ए हस् हस् हस्, जान्छु ल म। हस्, टेक केयर। ओके।
ओके।
हाई।
के गर्दैछौ?
यतिकै बसिरहेको।
खाना खायो?
छैन, तपाईँले?
खाएको मैले त अघि नै बिहानै।
बिहानै? अहिले के बिहान दिउँसो बेलुका के हो?
अहिले दिउँसो।
अँ।
के गर्छु भनेर मैले हेर्न आएको, जान्छु ल।
हस्।
म घुम्दैछु कि एक्जाममा एकछिन आउँछु म।
ए ए ओके।
ल ल ल, ओके, ठिक है, ठिक छ यार। सन्चो छ तिमी?
ए अँ, सनिम चाहिँ मेरो साथी नविनाजी, अनि नविनाजी चाहिँ मेरो साथी है सनिम, अनि उहाँ चाहिँ हाम्रो प्यारो भाइ विकास।
नमस्ते गर्नु पर्दैन, हाम्रो धेरै भाषा छुट पत्र भएको।
नमस्ते।
ए सनिम भाइ फाइनली अँ भने सनिम अँ।
प्लिज म भाडिछु है हिजमा। अब मलाई कोही भाड्ने मान्छे चाहिँदैन, मैले फ्लर्ट गर्न छोडिदिइसकेँ।
होइन, यस्तो हो, खासमा खुली र हाम्रो नवीनाजी र मेरो चाहिँ के भयो भने हाम्रो पार्टी नम्बर हामी छुट्या हो, केही छैन, सबैको पास हुन्छ।
बाई।
Don't bro.
के न, अनि हामी त एउटै पार्टी होइन र सनिम?
होइन, म चाहिँ घन्टी परेँ, उहाँ माटो पर्नु भएर हाम्रो चाहिँ ब्रेकअप भयो उहाँसँग चाहिँ मेरो।
म बर्थडे पार्टी।
एकदम अफिसियल रूपमा हाम्रो चाहिँ त्यो भन्छ नि कम्प्रोमाइज गरेरै छुटपत्र भयो। अहिले हाम्रो केही सम्बन्ध छैन उहाँ र मेरो।
ए।
धेरै पछि उहाँलाई देखेँ, उहाँको आँखामा माया पनि अलि देखिरहेको छु, केही छैन, ठिक छ।
माया त
मेरो आँखामा अलिअलि नै धेरै माया, माया मेरो आँखामा अलिअलि मात्रै होइन, यति धेरै छ, तर not for you by the way.
अब त अनि म पनि कहाँ एक्सेप्ट गर्छु त्यो मायालाई, गर्दिनँ नि म पनि। जुन दिन मलाई हेलमेटले छातीमा हानेर गएको दिनदेखि म थाहा छ त, त्यो दिन सम्झिन्छु म अझै।
छातीमै हाने हो सनिम, त्यो घाउ भएको थियो नि तिम्रो।
दाइ म जान्छु, दिदी म जान्छु, म भावुक भइहाल्छु यस्तो कुरा,
ल ल ल।
एकछिन।
म यस्तो कुरा सुन्ने बित्तिकै भावुक भइहाल्छु।
सालो भाइ बस न एकछिन, बस न सालो भाइ, हुन नसके भेनासँग बोल न यार।
हजुरको सालो होइन ल।
होइन, उसले सानो भाइ भने हो।
ए ओके ओके।
कहाँ सालो मगाएको आमा नविना, फेरि जसले पनि विकासलाई सालो भनिदिनु पर्ने।
त्यही त हौ।
अनि विकास ब्रोले दिदी भनेपछि मैले भाइलाई त अनि
अँ हो, पर्यो पर्यो।
परेन त अनि।
पर्यो पर्यो।
कतिजनाले हाल्दो रहेछ छातीमा पनि यो सनिम दाइलाई रे।
तर सनिमजी,
हजुर भन, हजुर भन न।
भाइ अरे हजुर।
भन्नु न।
भन्नु न, भन्नु न हजुर, भन्नु न हजुर।
सनिमजी। के रे, के भन्न आँटेको थिएँ बिर्सेँ ल। ए वेट वेट, के रे तर नि।
होइन यस्तो, अब त्यो बेला मैले तिमी भन्यो भने अब चाहिँ म रेस्पेक्ट गर्छु। अब हाम्रो सम्बन्ध चाहिँ म रेस्पेक्ट गरेर बोल्छु, ओके तपाईँ नै भन्छु, ओके भन्नुहोस् न।
अब त र ममा चल्दैन है त।
अँ ओके, तर हुन त तिमीले मलाई पहिला तँ नै भन्थ्यौ, भन त तँसम्म भन्थ्यौ, मैले सहेर बसेको थिएँ।
अनि मैले त जम्मा एकजना भनेको छ प्लिज।
त्यो एकजना मै हो।
ओ।
कन्टिन्यू कन्टिन्यू, के कुरा भन न।
किन त्यस्तो बेहोरा देखाएको त? किन त्यस्तो बेहोरा देखाएको? त्यही भएर त भनेको।
मैले बेहोरा केही पनि दिएको छैन, अन्तिममा मलाई चिट भयो, तपाईँले चिट गरे, तिमीले गरे। भन न, भन कुरा तिम्रो क्लियर गर न।
पार्टी त्यहाँ कोही छ कि छैन अहिले? बोल्न मिल्छ नि?
म एक्लै छु, बोल न, के भयो?
मिल्छ मिल्छ, बोल्न मजाले मिल्छ।
ए सोधेको।
हो दाइ, म आइहाल्छु दिदी, म आइहाल्छु ल, तपाईँ यहाँ कुरा गर्दै गर्नु।
I'm relationship.
तर सनी के भन्छ, काममा हो?
मेरो आज बिदा यार, अब भन न भन।
म रिलेसनसिपमा छु।
वाह।
यो त गुड न्युज हो है सुशान्त ब्रो है।
अँ, यो त एकदमै गुड न्युज। पार्टी कहिले खाने त हामी नवीनाजी?
अनि यो कुरा मलाई सुनिराख्नु पर्छ भनेर मलाई लाग्दैन, किन हाम्रो सम्बन्ध छैन त, यो कुरा मलाई फरकै पर्दैन नि।
हजुरकै साथीसँग छु।
होइन यस्तो हो,
सनी, तिमीलाई फरक पर्दैन?
पर्दैन यार, ठिक छ, म झन् म त यो कुरा खुसी कुरा हो नि, तर यस्तो
उसँगै छु।
हजुर।
उसँगै छु।
ठिक छ, बधाई छ, बधाई छ।
थोरै दुखेको छैन यहाँ कतै मतलब।
त्यही हो, त्यही हो, हेर सधैँ खुसी हुनु। अनि त्यही हो सुशान्त ब्रो, अब जे भए पनि अब
है सनिमजीले बाई the way.
टिकटकबाट होइन, म उहाँलाई चाहिँ हाम्रो रिलेसन लामो छ क्या, त्यो कुरा नर्मल हो, त्यसो तिमीलाई अप्ठ्यारो नमान न।
ए ओके।
म तिमीलाई प्राइभेटमा म भन्छु क्या, मजाले एक्सप्लेन गरिदिन्छु, यहाँ भनेर हुँदैन क्या। तर
मलाई पनि ल ग्रुप बढेको ल।
गिफ्ट दिनु बिहेको लागि एउटा साडी त म गिफ्ट दिन्छु, अब जे भए पनि हुन नसकेको माया, ठिक छ दिउँला। रातो साडी, रातो टक्क रातो साडीमा अनि मेरो
गफ गर्दै गर्नु ल, म जोइन गर्छु। मलाई सुलभ भाइले त पिन गरिरहेछ।
ओए सुशान्त न यहाँ बस्छ होला न, के भाग्नु खोज्यो?